Welcome, सबैले welcome छ है कृष्ण फिजिक्स क्लासमा। आज हामी भेक्टरको लेक्चर 2 गर्नेवाला छौँ। ल सुरु गरौँ। हिजो हामीले state law of triangle पढेको थियौँ होइन, ठिक छ। अब हामी parallelogram law of vector addition पढ्ने है। ल सुरु गरौँ। जुम भयो होइन। ल ओके, अब हामी यसलाई ल क्वेसन त यस्तो क्वेसन पनि आउँछ है। State parallelogram law of vector addition. Tell question अब है, find the expression of magnitude and direction of the resultant vector whose two vectors are inclined at an angle theta है, ठिक छ। यो थीटा हो, ल थीटा। ओके, अब लेख्नु त सबभन्दा पहिले हामी यसको स्टेटमेन्ट खोजिरहेको छ होइन, के भन्दछ, state the parallelogram law of vector addition र एक्सप्रेसन फाइन्ड गर्ने, म्याग्निट्युड र डाइरेक्सन के के हुन्छ। सेम हामी जुन भेक्टरमा ट्रायङ्गल ल अफ भेक्टर एडिसनमा गरेको होइन, त्यस्तै अहिले पनि हामी गर्छौँ है त। त्यसको पनि म्याग्निट्युड, प्यारालोग्रामको पनि म्याग्निट्युड अब निकाल्ने र डाइरेक्सन निकाल्ने है। ल स्टेटमेन्ट लेखौँ त। सोल्युसन, अब स्टेटमेन्ट है। ल स्टेटमेन्ट के छ त्यसको स्टेटमेन्टमा, if two vectors acting simultaneously on a body be represented by two adjacent sides of a parallelogram from a point है त। ल then diagonal of parallelogram of parallelogram. Okay, कहाँ पुगेँ म? डायगोनल अफ प्यारालोग्राम फ्रम, अब के लेख्ने, from that point gives the resultant of their vector both in magnitude and direction है त। ल ओके, ल ठिक छ, लेखियो त्यो। अब यसको एउटा प्यारलोग्रामको हामी डायग्राम बनाऊँ है। यो धेरै ठुलो भयो। पख है, पख। ल त्यसपछि यो हाम्रो एउटा प्यारलोग्राम बन्यो है। यो हाम्रो साइन है त। ल अब के छ भने यो पुरै चाहिँ थिटा हो है, र यति चाहिँ के हो बिटा माने यसले है त। ओके, अब केही हामीले प्रड्युस गर्नुपर्छ है, ठिक छ। केही हल्का हामीले प्रड्युस गरेर ट्रायङ्गल बनाउने। ओके, अब यति भइसकेपछि यो 90 डिग्री बनाऊ यसलाई चाहिँ थिटा है त। ल थिटा भनेपछि अब सबैको नाम नेम लेखौँ त के के हुन्छ, जे लेख्दा पनि भयो, तर म यसलाई ओ ए है त, यो बी, यो सी र यसलाई डी लेख्छु है। ओके, ल यति लेखिसकेपछि अब हामी के गर्ने, फिगर के को लागि हो यो त लेख्नै पर्छ है त, ठिक छ नि। Figure parallelogram law of vector addition. Okay, ल अब हामीले स्टेटमेन्ट के लेख्यौँ हेर त, if two vectors acting simultaneously भनेर, त्यसपछि भेक्टर पनि लेखौँ त, कुन कुन भेक्टर छ हामीसँग, पी र क्यू है त, र यो चाहिँ आर। र हेर के भनेको छ, if two vectors acting simultaneously on a body, हेर त दुईटा भेक्टर छ होइन, उनीहरू एक्ट गरिरहेको छ एउटा बडीमा है, ठिक छ, by two adjacent sides of parallelogram, दुईटा साइडमा छ हो कि नै। Okay, then diagonal of parallelogram from that point gives the resultant of the vector. हाम्रो स्टेटमेन्टमै हाम्रो सबै कुरा छ है। हेर त यो एउटा हो, अर्को यता छ होइन। ओके, त्यसो भए बिचबाट पनि एउटा गइरहेछ, यो भनेको डायगोनल है, हाम्रो प्यारलोग्रामको यो जुन छ नि होइन, यो प्यारलोग्रामको बिचबाट गइरहेछ डायगोनल है। भनेपछि डायगोनल चाहिँ के हो, रिजल्टेन्ट हो। कसको रिजल्टेन्ट हो, दुईटा साइडको है त। दुईटा साइडको हामीले के हो हाम्रो पी र क्यू भेक्टरको के हो, रिजल्टेन्ट हो है त, आर भेक्टर। ओके, हामीले यो के गर्यौँ, प्रड्युस गरेको है यति, ठिक छ, यति प्रड्युस गरेको हामीलाई प्रुभ गर्नलाई। ओके, ल अब हामी अगाडि एक्सप्लेनेसनमा यहाँ के के लेख्यौँ त्यो सबै लेख्ने है। ल लेख त एक्सप्लेनेसन। ल let two vectors p vector and q vector acting simultaneously on a body be represented by two adjacent sides OA and OB। हेर त, OA र OB है त, ठिक छ। ओके, त्यसपछि OA र OB है, अफ parallelogram OABC। हेर त, हामीले कुन कुनबाट गऱ्यौँ यहाँ? हेर त, OA है, त्यसपछि OABC होइन त, हो कि नै? ओके, त्यसो भए यता AOBC पनि भन्दा भयो है, ठिक छ। ओके, ल, फ्रम अ पोइन्ट ओ, कहाँबाट गरिरहेको छौँ? ओबाट है, ठिक छ। ओके, त्यसपछि then diagonal of parallelogram from that point, that is OC, gives the resultant of their vectors both in magnitude and direction. Okay, ल, that is के लेख्ने? R vector चाहिँ कस कसको हो? ल ल, R vector equals to P vector plus Q vector हैन। ल, यो चाहिँ हाम्रो के हो? रिजल्टेन्ट है। ओके ओके, ल, के लेखेको हामीले यसमा? लेट, हेर त, let two vectors P vector and Q vector, P vector र Q vector acting simultaneously on a body be represented by two adjacent sides, एउटा यो साइड्स, एउटा यो साइड्स है, ठिक छ। ओके, then एकछिन, साइड्स OA, OA भनेको P vector, OB भनेको Q vector है, कसको त? प्यारललोग्रामको होइन। ल, OABC parallelogram OABC, OABC होइन, ठिक छ। From a point O, यहाँबाट हामीले स्टार्ट गऱ्यौँ, हो कि नै? Okay, then diagonal of a parallelogram of that point, from that point, that is OC gives the resultant of the vectors। भनेपछि OC के भइरहेछ? रिजल्टेन्ट दिइरहेछ, हो कि नै? कस कसको? P vector र Q भेक्टरको, हो कि नै? यो भनेको यसको र यसको सम गर्यो भने R vector आउँछ है, त्यो भनिरहेछ। OC gives the resultant of the vectors both in magnitude and direction भनेको यति आयो हाम्रो है। ल, अब यसपछि अगाडि जाउँ त। ओके, ल, अब यति आइसक्यो भने स्टेटमेन्ट हामीले लेखिसक्यौँ होइन। अब के लेख्ने? म्याग्निच्युड। कसरी म्याग्निच्युड फाइन्ड गर्ने आर भेक्टरको? ल, to find the magnitude of R vector होइन त। ल, ओके, अब हेर त, to find the magnitude of R vector, let us produce OA to OD and draw CD parallel to OD, theta be the angle between vectors P vector and Q vector, then from triangle OCD। अघि हामीले यो प्रड्युस गरेको नि है, यहाँ त के भनेछ, म्याग्निट्युड फाइन्ड गर्नु होइन, ठिक छ। म्याग्निट्युड हामीले कसरी फाइन्ड गरेको, यो लेटेस्ट प्रड्युस गरेको होइन, एउटा ट्रायङ्गल हामीले प्रड्युस गरेको। यहाँ हेर त, यो हेर त, ए भनेपछि ओडी गरेको हामीले है, ठिक छ। यहाँ ओदेखि लिएर डीसम्म गरेको होइन, ठिक छ। एदेखि लिएर डीसम्म गरेको है, ओदेखि लिएर डीसम्म र एदेखि लिएर डीसम्म, र एउटा के पर्पेन्डिकुलर के ओबी र यो सिडी होइन, ठिक छ। हेर त पर्पेन्डिकुलर के भएको छ, सिडी प्यारलल टु ओडी, यो CD parallel to OD, OD भनेको पर्पेन्डिकुलर, पर्पेन्डिकुलर है, पर्पेन्डिकुलर, ओके, प्यारलल भन्न खोज्छु ल, पर्पेन्डिकुलर। यहाँ हेर यस्तो भयो नि त पर्पेन्डिकुलर, हो कि नै हो। ल अब यति भइसकेपछि हामीले यही लेखेको है, त्यही हामीले जुन फिगर बनाएको फिगरबाटै हामी लेखिरहेको छौँ, ओके। ल then from triangle OCD अब हामी हेर त ठ्याक्कै म्याग्निट्युड फाइन्ड गर्नु के गर्नुपर्छ, अब यहाँ हेर P square equals to H square equals to P square plus B square है, भनेपछि यसको एच के हो त, यसको यताको एच यो एसी स्क्वायर होइन, हो हो कि नै हो, ओके एसी स्क्वायर भनेपछि अब हामीले कहाँबाट लिइरहेको छौँ, कुन ट्रायङ्गल लिइरहेको छौँ त्यो हेर्ने। यहाँ हेर ट्रायङ्गल ओसिडी छ, के छ ट्रायङ्गल ओसिडी भनेको हामीले ओ सी र डी लिएको, यति ठुलो ट्रायङ्गल हामीले लिइरहेको छौँ है, ठिक छ। अहिले यो थिटालाई बिर्सिने, कहाँ छ बिर्सिने है, अहिले हामी ठ्याक्कै ओ यहाँ हेर्ने है, ओ सी र डी को लिइरहेको छौँ, ओके। अब हाम्रो लागि एङ्गल यो बिटा हो, ओके, ठिक छ। यो हेर्नु न, यो ट्रायङ्गलको लागि त बिटा हो नि त, हो कि नै हो, हो, यो ट्रायङ्गलको लागि हाम्रो बिटा हो है, ठिक छ, ओके। त्यसो भए अब हामी ओ र ओसिडी को बिचमा कुन कुन आउँछ त्यो हामीले है। ल यहाँ हेर ट्रायङ्गल ओसिडीमा हाम्रो एच कुन पर्छ त, एच यता हेर त, एच ओसी, ओसी पऱ्यो है, पी कुन पऱ्यो, बिटाको अपोजिट भनेको सिडी होइन, अनि बेस चाहिँ यो पऱ्यो है, ठिक छ। ल लेख त, OC square equals to OD square plus DC square होइन। ल OC square equals to OD, अब हेर्ने ओडी, ओ कहाँ छ, यहाँ छ होइन, डी कहाँ छ, यहाँ छ, भनेपछि कुन कुन आइरहेछ, ओ आइरहेछ, ओए आइरहेछ र एडी आइरहेछ है, ठिक छ। ओए र एडी भनेपछि दुईवटा आइरहेछ, हो कि नै हो, दुईवटा लेख्नुपर्छ है। ल सेम ट्रायङ्गल, ल के लेख्ने, ओ लेख त, ओ ए प्लस एडी को whole square plus DC square त्यत्तिकै राखिदिने होइन। अब यसलाई इक्वेसन 1 मानौँ। अब हामीले फाइन्ड गर्नुपर्छ यो ओएको भ्यालु के हो होइन, ठिक छ, डिसीको भ्यालु के हो, एडीको भ्यालु के हो भनेर हामी फाइन्ड गर्ने र यसमा पुट गर्ने, ओके। ल अब ल अब सानो ट्रायङ्गल लिने, अगेन फ्रम ट्रायङ्गल एसिडी, यहाँ हेर्ने। अब एसिडी भनेको कुन हो, ल ए सी र डी, यसमा चाहिँ हाइपोटेनस यता हो एसी होइन, ठिक छ, अनि पर्पेन्डिकुलर चाहिँ यो भयो, बेस चाहिँ यो भयो है। हामी यतिको मात्र लिइरहेको छौँ अहिले यो ट्रायङ्गलको, यो ट्रायङ्गलबाट हामीले साइन कस निकाल्ने, किनकि म्याग्निट्युड निकालिरहेको छौँ होइन, हामीलाई भ्यालु पुट गर्नुपर्छ है। ल साइन थिटा लेख त, साइन थिटा इक्वल्स टु के हो त, पी बाई एच। पी कुन हो त, पी हेर त, पी कुन हो, पी भनेको पी सिडी होइन, एच यो एसी। कसरी पी हेर त, थिटाको अपोजिट पी हुन्छ र यो पर्पेन्डिकुलरको अपोजिट के हुन्छ, हाइपोटेनस हुन्छ है, र यो चाहिँ बेस हुन्छ है। सो के हुन्छ, पी सिडी बाई एसी है। ल लेखौँ त, सी CD by AC हैन। ल ओके, अब हामीले यहाँ क्रस मल्टिप्लाई गर्न मिल्छ त, हुन्छ CD by AC यहाँ त भनेपछि AC sine theta हैन इक्वल्स टु CD। अब एसीको भ्यालु के थियो यहाँ हेर्ने, एसी भनेको यो क्यू हो भने यो पनि क्यू हुन्छ है, ठिक छ। के हुन्छ? क्यू भेक्टर हुन्छ है त, किनकि यहाँ हेर त प्यारलल के हुन्छ यसको प्यारलोग्रामको टु साइड्स are equal है। भनेपछि यहाँ हेर्ने यो इक्वल छ भने यो चाहिँ जति छ त्यति यो पनि हुन्छ है त, ठिक छ। ल यो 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 भने यो यो है, यो हो के एसी, एसी भनेको हाम्रो कति हुन्छ? क्यू भेक्टर हुन्छ के। ल यसलाई यहाँ मेटेर यहाँ लेखिदिउँ है, क्यू भेक्टर, किनकि प्यारलोग्रामको two opposite sides are parallel हैन। ल त्यसो भए हामी एसीको ठाउँमा के लेख्न पाइन्छ? ल CD equals to Q आयो नि त, क्यू साइन थिटा है, ठिक छ। ओके, देयरफोर यहाँ अर्डरले जाने हैन, ठिक छ। ल अब कस थिटाको, cos theta equals to base by hypotenuse. Base कुन हो त? यहाँ हेर्ने, बेस भनेको एडी, कुन हो? एडी, किनकि पर्पेन्डिकुलर र थिटा एउटै एउटै बेसमा छ भनेपछि यो के हो? यो के हो? बेस हो। के हो यो? बेस हो है। र यो चाहिँ हाइपोटेनस र यो बेस है, ठिक छ। अब भनेपछि एडी बाई एसी र एसी के हो? क्यू हो के। ल ल लेखौँ त यहाँ cos theta equals to AD by AC हैन। त्यसो भए एसी कस थिटा लेख्न मिल्छ, हुन्छ, इक्वल्स टु एडी हैन। ओके, त्यसो भए एडी इक्वल्स टु एसीको भ्यालु मैले कति भन्थेँ हेर त यहाँ एसी भनेको के हो त? यहाँ पनि हेर, एसी भनेको क्यू हो है, ठिक छ। ओके, त्यसो भए यहाँ के लेख्न मिल्छ? Q cos theta. So therefore AD equals to Q cos theta हाम्रो आयो हैन। ल यति आइसकेपछि अब हामी के गर्ने हो भनेपछि ल अब सबै भ्यालु पुट गर्ने है। ल के के को भ्यालु पुट गर्ने? यहाँ हेर्ने, सिडीको भ्यालु पुट गर्ने हैन र एडीको भ्यालु पुट गर्ने है त। ल यसलाई ब्राकेटमा हालिदिउँ त। ल अब यति भइसक्यो भने अब हामी के कहाँ पुट गर्ने? इक्वेसन वानमा है। यहाँ हेर्दा इक्वेसन वान कति आएको थियो हाम्रो अघि हो, OC square equals to OA square plus OA plus AD square plus DC square है। हाम्रो कुन कुनको भ्यालु आएको छ त? सिडीको आएको छ, आएको छ, आएको छ है। त्यसपछि एडीको आएको छ, हेर त, हो आएको छ। सिडी पनि आयो र एडी पनि आयो, आयो। ओके, अब हामी पुट गर्ने। ल क्वेसन सारौँ। Putting the above values in equation 1, we get equation के थियो? ल OC square equals to OA plus AD को whole square plus DC को whole square हैन। ल OC square भनेको R हो नि त, हेर त R थियो होला त्यहाँ है, ठिक छ। R square भनेपछि अब OA भनेपछि कति हो त? ल OA को के हो त? हेर त यहाँ OA को कहाँ छ? ल OA है, OA भनेपछि के हो? P। OB भनेपछि Q हो कि नै हो? ल अहिले हाम्रो OB को कुनै काम छैन होइन, ठिक छ। हामीले OA को जान्नुपर्छ, अरूको भ्यालु त हाम्रो आइसकेको छ है। ल यहाँ पी लेखौँ त, OA को ठाउँमा के लेख्ने? P, P plus AD को कति आयो? यहाँ हेर त, AD भनेको Q sine theta, Q cos theta है। AD भनेको Q cos theta भनेपछि Q cos थीटाको स्क्वायर प्लस डिसी भनेपछि सिडी है, सिडी भन या डिसी भन, कुरा एउटै हो है, ठिक छ। डिसी कति आयो? क्यू साइन थिटा है। ल यहाँ हेर, क्यू साइन थिटाको स्क्वायर हो त। ल अब त्यसपछि के गर्ने हो त यसमा? अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा लिएर जाने। यहाँ हेर न के आएको छ यहाँ, ए प्लस बी आएको छैन, ए प्लस बीको होल स्क्वायर आएको छ नि, हो। ल यसको फर्मुलामा लिएर जाने है। ल अब लेख त, R square equals to p square plus 2pq cos theta plus q square cos square theta plus q square sin square theta हैन। ल p square plus 2pq cos theta plus q square common लिन मिल्छ यो दुईटाबाट? यहाँ त कस र साइनबाट लिन मिल्छ, मिल्छ, किनकि क्यू क्यू दुईटै मिल्छ है। सो हामीले कमन लिएको है। ल cos square theta plus sine square theta हैन। ओके, अब हिजो पनि मैले भनेको थिएँ के हुन्छ भन्दा sine square theta plus cos square theta equals to 1 हुन्छ भनेको थिएँ नि। ल त्यसो भए अब हामी यहाँ लेखौँ त p square plus 2pq cos theta plus q square into 1 भनेपछि कति आउँछ भन् त r square equals to p square plus 2pq cos theta plus क्यूको power square हैन। अब आर स्क्वायरले त लग्यो भने रुट अन्डर है, रुट अन्डर हैन। ल okay, p square plus 2pq cos theta plus q square, यही हो हाम्रो रिक्वायर्ड इक्वेसन है त। ल यो हाम्रो रिक्वायर्ड इक्वेसन। ओके, ल यति हामीले निकालिसक्यौँ भने यसले के दिइरहेछ, म्याग्निट्युड दिइरहेछ है, ठिक छ। ल लेख त, which gives the magnitude of r vector। Okay, ल अब हामीले के निकाल्नुपर्छ त? डाइरेक्सन, म्याग्निट्युड आइसक्यो हैन, डाइरेक्सन निकाल्नुपर्छ। ल direction, okay, that to find the direction. ल डाइरेक्सन फाइन्ड गर्न जहिले पनि थिटा अनि ट्यानको कुरा गर्ने है, ठिक छ। अब ल डाइरेक्सन कहाँ कुन ट्रायङ्गलबाट गर्ने हो त? डाइरेक्सन यो ट्रायङ्गलबाट गर्ने है। हेर, ट्रायङ्गल ओ सी र डी है त, ओ सी र डी, ओ सी र डीबाट डाइरेक्सन है, ठिक छ। ओके, अब ल गरौँ। To find the direction. Okay, let beta be the angle made by r vector on P vector, then from triangle OCD है, tan beta equals to DC upon OD, किनकि OD है, यो D हो, D OD किन भन त, किनकि यो P upon B हो है। ल अब DC को भ्यालु पुट गर्ने, DC भनेको DC नै हो र OD भनेको OA plus AD किन भयो त यहाँ। ल OD भनेपछि कुन हो त? OA plus AD हो कि नै? OD भनेपछि कुन कुन हो? OA plus OD है। हामीले B यो ट्रायङ्गलमा गरिरहेको छौँ हो कि नै? डाइरेक्सन फाइन्ड हो। ल त्यसो भए हाम्रो लागि यो ट्रायङ्गलमा कुन हो त पर्पेन्डिकुलर? पर्पेन्डिकुलर भनेको यो हुन्छ हो कि नै? त्यसो भए बेस कुन हुन्छ त? यहाँ एङ्गल छ, यहाँ पर्पेन्डिकुलर छ भने यसको तलको बेस हुन्छ है। भनेपछि यो पर्पेन्डिकुलर, यो बेस है, यो पर्पेन्डिकुलर, यो बेस। भनेपछि बेस कुन कुन हो त? ओडी हो। भनेपछि ओडीमा कति कति आयो? ओए प्लस एडी होइन। ल, हामीले ओएको भ्यालु कति छ यहाँ? ओएको भ्यालु पी भेक्टर छ र एडीको भ्यालु हामीले निकालिसक्यौँ। एडीको भ्यालु क्यू कस थिटा। यहाँ हेर्ने, AD equals to Q cos theta। ल, यहाँ हेर त, त्यो लेखेको है मैले। ल, डिसीको त्यो सिडी, सिडी भनेको डिसी। यहाँ हेर्ने, हामीले त्यसको भ्यालु पनि निकालेको छौँ, क्यू कस थिटा हो कि नै? Q cos theta. Okay, ल अब लेख त, क्यू सबैको भ्यालु पुट गर्ने, एन्सर निकाल्ने बाई ओए। ओएको हाम्रो P plus Q cos theta। भनेपछि अब यहाँ tan beta equals to Q cos theta upon P plus Q cos theta है। हामीले डाइरेक्सन निकाल्नु छ, so beta equals to tan minus 1 Q cos theta upon P plus Q cos theta। ल, यही हो हाम्रो parallelogram law of vector addition है त। ल ल, यसलाई ब्रेकमा क्लोज गरिदिउँ है, ठिक छ। एकदम भिभिआई, यति भिभिआई कुरै छोडिदियो। ल, भिभिआई भन्दा पनि हो parallelogram law of vector addition, एकदम भिभिआई छ है, रिपिटेड क्वेसन छ यो। ल, आजको लागि यति नै गरौँ ल।